प्रभुको प्रियजनहरूमा प्रभु येशूको उच्च अनि पवित्र नाममा म दुर्गलको प्रेमी जयमसी। मेरो यो लायकत होइन, म एकदम कमजोर मान्छे, तर पनि आज समय यो आएछ। दासहरूको प्रार्थना अनि तपाईँहरू सबैले गरिदिनु भएको प्रार्थनाको प्रत्युत्तरमा आज म यहाँ उभिएको छु। म यसरी कहिले पनि यसरी यस्तो तरिकाले मैले कहीँ पनि हेर्नै सक्दिनँ। मैले संसारमा धेरै अब यस्तो खेलकुदहरू, स्कुलतिर खेलकुदहरूतिर मैले जित्दाखेरि म त्यो पुरस्कार लिनु जानु नसक्ने मान्छे, किनभने पुरस्कार लिएर पनि उतापट्टि फर्केर उ गर्नुपर्छ। अनि त्यतिखेर म एउटा बहाना गरेर मेरो पालो आउनु आँट्यो भनेपछि म मेरो पेट कटिबो टोइलेट गइहाल्थेँ म, मेरो थाप्दै है भनेर साथीहरूलाई। त्यस्तो अवस्था। अनि मैले 12 कक्षा पढ्दै गर्दाखेरि टिचिङ प्र्याक्टिस गर्ने बेला आउँदै थियो, मलाई थाहा थियो अब मैले कसरी टिचिङ प्र्याक्टिस दिने होला, अब विद्यार्थीहरूलाई मैले कसरी पढाउने होला भन्ने। मलाई 11 को परीक्षा दिएपछि 12मा जाँदाखेरि नि मलाई त एकदम त्यो डर भइरहेको हुन्थ्यो। अनि मैले के गरौँ, अनि माघदेखि टिचिङ प्र्याक्टिस हुन्थ्यो, मैले कार्तिकदेखि नै मैले विदेश जाने प्रोसेस गरेको। त्यो टिचिङ प्र्याक्टिस मैले दिनु सक्दिनँ, म त्यो सबैले मलाई हेरिरहेको हुन्छ, मैले के भन्ने, त्यस्तो मान्छे मैले। त्यो टिचिङ प्र्याक्टिस दिनुपर्छ भनेर म विदेश चलेको मान्छे हो। तर पनि आज यहाँ तपाईँहरूलाई देख्दाखेरि तपाईँहरूको सामु उभिनु आज मेरो हिम्मत, मलाई प्रभुको वचन म जब पाउँछु अनि मलाई साहस आउँछ। अनि प्रभुको वचन साँच्चै भजन सङ्ग्रह 19:14लाई हेर्छु, मेरो बल मेरो उद्धारक उहाँ हुनुहुन्छ। यसै गरी 71 पदको 71 अध्यायको 1 पदलाई हेर्दाखेरि झन् मलाई साहस लागेर आउँछ। अनि यो 1:9लाई हेर्दाखेरि साँच्चै प्रभुले सहायता गर्नुहुने रहेछ भन्ने मलाई अनि साहस भयो। अनि म उभिएको छु। साँच्चै तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनुहोस् मनमा नै एकदम बोझको साथ, जसरी उहाँहरूले दासहरूले गरिदिइराख्नु भएको छ, निरन्तर गरिराख्नु भएको छ। अनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस् ताकि मैले प्रभुसँग नजिक हुँदाखेरि प्रभुलाई थाहा नपाउँदा पनि म आनन्दित भएको क्षणहरू, अनि एउटा फेरि हराएर गएको, एउटा फेरि हराएर गएको एउटा उडापुत्र जस्तो भएर जाँदा, अनि फेरि पनि आज एउटा शोकित आत्मा भएको स्त्रीलाई जसरी एक्सेप्ट गरेको यशैया 54:6 पद अनुसार मलाई फेरि प्रभुले आज यो समय दिनुभएको अनि मलाई बोलाउनु भएको, अनि साँच्चै रूपमा आज प्रभुलाई मैले जान्न सकेको, अनि मैले मेरो परिवारहरूलाई आज पनि यो शिक्षा आज मैले आज प्रभुद्वारा भइकन मैले दिन सकेको अवस्थाको यस पल घडीसम्मको मेरो जीवनका अनुभूतिहरू तपाईँहरू सामु सेयर गर्न सकौँ, प्रार्थनाको अपेक्षा राख्छु तपाईँहरूसँग। यसै गरी मेरो बप्तिस्माको वचन, बप्तिस्मा लिएको प्रभुले मलाई प्रतिज्ञा गर्नुभएको त्यो वचनलाई हेर्छु। साँच्चै मैले त्यतिखेर बुझेको थिइनँ, पढ्थेँ तर बुझेको थिइनँ, तर अहिले साँच्चै आएर बुझ्दाखेरि त्यो प्रतिज्ञाले मलाई साँच्चै बल दिन्छ अनि उहाँले मलाई सहायता दिनुहुन्छ, एकदम साहस दिनुहुन्छ अनि म यहाँ उभिएको छु। यो मेरो बप्तिस्माको वचन यशैया 43 अध्यायको 1 पद।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इजरायल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु।
हजुर।
मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ।
हस्, धन्यवाद। यहाँ पहिले मेरो त उमा चाहिँ नडरा, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरो होस् भन्ने लेखेको त्यो कार्डमा थियो। साँच्चै यो वचनलाई हेर्छु, मलाई आँट आउँछ, मलाई साहस आउँछ, प्रभुको सामु उभिने हिम्मत जाग्छ। हुन्छ, प्रार्थना सहायता मागौँ प्रभुसँग। अनि तपाईँहरू सबैले मेरो लागि मनमा नै प्रार्थना गरिदिनुहोस्। हुन्छ, हामी सहायता हुन्छ। यसै गरी सबैले धेरै जस्तोले चाहिँ अब मलाई चिन्नुहुन्छ। मेरो नाम ज्योति राई हो, मेरो घर खोटाङ। कतिले चाहिँ अब थाहा पाउनुहुन्न होला। ज्योति राई हो, मेरो घर खोटाङ। मेरो जन्म विश्वासी परिवारमै जन्म भएको हो, क्रिस्चियन फ्यामिलीमै जन्म भएको हो। मेरो बुबाले पल्टनमा साह्रो बिरामी हुनुभयो अरे, अनि पल्टनको हस्पिटलको बेडमै प्रभु पाउनुभएको अरे। दार्जिलिङको अङ्कल, मैले नाम बोलेँ, दार्जिलिङको एकजना अङ्कलले हस्पिटलको बेडमै सुसमाचार सुनाएर प्रभु पाउनुभएको अरे। अनि चङ्गाइ पाइकन नेपाल जानुभएको। अनि परिवारहरूलाई पनि, आमालाई हरूलाई सबैलाई, बाजे बज्यू चाहिँ होइन, अनि बाजे बज्यू चाहिँ होइन, बज्यू चाहिँ पछि हुनुभएको, प्रभु पाउनुभएको। अनि नेपाल जानुभयो। नेपाल जानुभयो सबै परिवारहरू सबै प्रभु पाउनुभएछ आमाले पनि। त्यसपछि ठुलो दाइ चाहिँ अब सूचनाको चिठीको आदान प्रदान नहुने, अनि पहिले नै जाँदाखेरि पनि अब जेठो छोरोको टोपी दिनु, त्यो प्रभु नपाए बुबाले टोपी दिनु जानु पऱ्यो भनेर टोपी दिनुको लागि पल्टनबाट छुट्टी लिएर जाँदाखेरि छोरो मरेको थाहा नै नभएको अरे, छोरो नि थिएन। त्यस्तो उनी सूचनाको उनी नहुने, चिठीहरू नि नहुने। त्यस्तै छोरो जेठो दाइ चाहिँ मरिगएको, अनि दुईजना दाइहरू भटाभटी जन्मिनु भएछ। अनि त्यसपछि प्रभु पाइसकेपछि अनि त्यसपछि चाहिँ छोरीको चाहना गर्नुभएको रहेछ बुबाले बुझ्दै जाँदाखेरि। अनि छुट्टीमा जानुभएको रहेछ, अनि नाम साम सेलेक्ट गरेर जानुभएको। अनि त्यही भएर मेरो नाम चाहिँ ज्योति भएको, छोरीको आशा भनेर गएको। भरे अब चिठी पत्र केही छैन, भरे छोरो जन्मिराखेको। मेरो जन्म संसारमा 2039 साल चैत 20 गतेको अरे म। अनि बुबा जाँदाखेरि चाहिँ छोरो जन्मिराखेको। अनि बुबाले सोच्नु भएछ, लु यसरी चाहिँ हुँदैन, अब 6 महिनामा 1 वर्षमा एउटा चिठी चाहिँ आउने जाने हुनुपर्छ भन्ने सोच भएछ। अब आमालाई पढाउने सोच गर्नुभएछ। अनि अब कहाँ पढाउने त्यतिखेरको जमानामा, अनि देहरादुन ल्याउनु भएछ। देहरादुन ल्याउँदाखेरि म सानो, अनि अब ठुलो दाइ मरिहालेको, माइलो दाइ र साइलो दाइ अनि म। माइलो दाइलाई चाहिँ छामाले लगिहाल्नु भएछ माउला, किनभने प्रायः त्यस्तै हुन्छ, हामी देखिन्छ कसैको दिदीबहिनीको छोरी छोरा छ भने छ्यामाहरूले कुदाइहाल्ने चलन, यसो धेरै माया गर्ने। दाइलाई चाहिँ उता माइलो दाइलाई कुदाइहाल्नु भएको रहेछ माउलातिर। अनि हामी दुईजनालाई लगेर जानुभयो। त्यही खै कति साल बस्नुभयो होइन, 1.5-2 साल कति बसेर आमालाई नाम लेख्ने अनि क ख ग सबै लेख्ने, चिठी मनको कुरा लेख्ने सक्ने बनाउनु भएर फर्किनु भएको रहेछ। अनि त्यसपछि अनि नेपाल आएर राख्नुभयो। अनि त्यसपछि चिठीहरू 6 महिना अब त्यस्तै 1 वर्षमा एउटा चिठी पाउनु हुनुभएछ। त्यसपछि 45 सालदेखि चाहिँ म अलिअलि थाहा पाउँछु। 45 सालमा चाहिँ अनि बुबाले पल्टन लानुभएको थाहा पाउँछु। पल्टन लाउनु राजस्थान लानुभयो अनि लखनऊ लानुभयो। खै कति बस्यौँ, कति कति बस्यौँ त्यो चाहिँ थाहा भएन। त्यहाँ लखनऊमा चाहिँ अब सेवा रहेछ, यसरी अब लहरै बस्नुहुन्थ्यो गोलो भएर। अनि हामी त अब सानो मान्छे, अब कहाँ जाने सुत्ने अब थाहा नि भनेर बोकेर ल्याउनुहुन्थ्यो हामीलाई, मलाई। अनि सेवा रहेछ अहिले बुझ्दाखेरि। अनि त्यहाँ जस 45 सालमा गएको, 47 सालमा बुबाले हामीलाई फेरि नेपाल लानुभयो। 47 सालमा नेपाल लानुभयो। अनि हामी सानो सानै अब त्यत्तिकै बसिरहेको थियौँ। अनि हामीलाई छोडेर फेरि बुबा पल्टन आउनुभयो। अनि 48 सालमा बुबा आउनुभयो, पेन्सन आउनुभयो। 48 सालमा पेन्सन आउनुभयो। अनि जवान हुनुहुन्थ्यो बुबा, 44 वर्षको जवान।
पेन्सन आउनुभयो। त्यसपछि त्यो अध्या दिएको त्यो खेतबारीहरू सबै बुबाले आफै गर्ने निर्णय गर्नुभएछ। अनि खेतबारीहरू सबै गऱ्यो। अनि त्यो खेतबारीमा काम गर्नुहुन्थ्यो। अनि मैले चाहिँ खाजा लगिदिने, चिया लगिदिने, अनि खाजा लगिदिने गर्थेँ बुबालाई। अनि बुबाले मलाई मेरो छोरी हो तिमी तँ भन्थ्यो, छोरी हो भन्थ्यो। बुबा जुङ्गा पाल्नुहुन्छ चटक्कको अहिले पनि। अनि अहिलेसम्म अहिले 71 कति वर्ष, 72 कति वर्ष पुग्नु, 71 वर्ष, 2006 सालको मान्छे कति वर्ष पुग्नु। अनि अहिले पनि यस्तो मजाको दाँत होइन, त्यो जुङ्गा यस्तो छ, अनि हाँस्दा त्यस्तो झल्ल बल्ने दाँत त्यस्तो छ त्यस्तो। अनि हेर्दा राम्रो लाग्ने। अनि त्यो जुङ्गाले मलाई घोच्नुहुन्थ्यो, अनि काखमा राख्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो। त्यसपछि त्यो गर्दै जाँदा अनि खेतमा खेतहरू थुप्रो गर्दै जानुभयो। अनि त्यो दाइ चाहिँ अब प्रायः उसँगै बुबासँगै गर्ने, म चाहिँ घरमै के केहरू गर्ने, घरमै चिया सिया लगिदिने, अनि त्यस्तै गर्दै जाने भएँ। अनि घर रुङ्ने, स्कुल जाने आउने, अनि घर रुङ्ने, आमाले दाल बसाइदिएको हुने, अनि त्यसमा आगो बाल्ने, अनि मेरो काम हुन्थ्यो। त्यत्तिकैमा अनि खेतबारीको कामहरू गर्दै जाँदाखेरि अनि एकचोटि 49-50 साल, मलाई यो इङ्ग्लिसको उहरू चाहिँ आउँदैन होइन, डेटहरू, म नेपालीबाटै भन्छु। 49-50 सालतिरकै कुरो हो, 49-50 सालतिरको कुरो हो, 50 सालमै होला सायद। म घरमै थिएँ, मेरो बुबा आमा दाजु अनि खेतालाहरू सबै धानको बिटा लाउने काम गर्दै हुनुहुन्थ्यो। अनि एकजना, अनि म चाहिँ घरमै त्यो दालमा आगो फुक्ने, अनि त्यो बेलुका खाना बनाउने त्यस्तो थियो। अनि एउटा चिठी आयो, त्यो चिठीले मलाई आजभोलि पनि घोच्छ, आजभोलि पनि मलाई त्यो चिठीको सम्झना आउँछ। त्यो चिठी मैले देखिरहेको छु, मैले मेरो के भन्छ त्यो त्यसको नक्सा देखिरहेको छु, त्यो अक्षर देखिरहेको छु। एउटा चिठी आयो, 16 रेली रोड कालिम्पोङ दार्जिलिङ भन्ने ठाउँबाट चिठी आयो। अनि हुलाकीले छोडेर गयो, म घरमा थिएँ। अनि बुबा आमाहरू सबै खेतालाहरू बेलुका आउनुभयो, अनि खेतालाहरूले खाना खाइसकेर अनि जानुभयो। अनि मैले बुबालाई चिठी दिएँ। चिठी दिएर अब के भयो होइन, अब बुबाले त्यति माया गरे पनि म चाहिँ फेरि त्यो बुबासँग हामी चाहिँ त्यो नझुम्बिने क्या, अलिकति अब अलिक डरै हुने, आमासँग चाहिँ अब हुने, बुबासँग चाहिँ अलिक डर डरै ठिक्क मात्रै बोल्ने, अनि आइज भन्दा आउने, काखमा बस भन्दा बस्ने, त्यति मात्रै हुन्थ्यो। अनि त्यो चिठी अनि बुबालाई दिएँ, बुबाले अनि खोलेर पढ्नुभयो। अनि आमाले सोध्यो, कसको चिठी रहेछ भन्नु। ए कालेबुङबाट सेवामा बोलाएको रहेछ, जान्छु म भन्नु बुबाले। मैले आमासँग बोल्दाखेरि बुबाको टोन अलिक ठुलो बनाउँछु, किनभने मेरो आमा अलिक कमजोर सुन्नुहुन्छ। मैले आमा भन्यो भने सुन्नुहुन्न, आमा भन्नुपर्छ, अनि मजाले सुन्नुहुन्छ। अनि कालेबुङबाट बोलाएको रहेछ, म जान्छु सेवामा भन्नु। अनि चिन्नु नजान्नु कहाँ जान्छु सेवामा भन्नु। ए भइहाल्छ नि, प्रभुले पुऱ्याइहाल्नुहुन्छ नि। मेरो बुबाले अहिलेसम्म जति पनि कुराहरू गर्नुहुन्छ खालि प्रभुले प्रभुले मात्रै भन्नुहुन्छ। मलाई गाउँमा हामीलाई गाउँमा वल्लो गाविस पल्लो गाविस त्यहाँ त भइगयो, हामीलाई प्रभुको छोरा भनेपछि मात्रै चिन्छ। प्रभु भनेपछि हाम्रो बुबा सबैले चिन्छ। त्यो गाउँ पल्लो गाउँ पल्लो गाउँ सधैँ सबै जेमा पनि प्रभुले गरिहाल्नुहुन्छ नि, प्रभु प्रभु भन्नुहुन्छ। अनि प्रभुले भइहाल्छ नि, प्रभुले पुऱ्याइहाल्नुहुन्छ नि भन्नु। अनि बुबा त्यो समय आएछ, अनि बुबा जानुभयो। 10-15 दिन जतिमा आउनुभयो कालेबुङबाट। अनि बुबाले कुरा गर्नुभयो, उत्साह साथ कुरा गर्नुभयो। अनि मैले त त्यो देख्नै सकिनँ, त्यो चित्रै देखिनँ मैले त, कस्तो हो कस्तो। ए उहाँ त 5-6 हजार मान्छे हुँदो रहेछ, छोरा मान्छेको एकातिर, छोरी मान्छेको एकातिर, केटाकेटीको अर्कोतिर हुँदो रहेछ। अनि म त त्यो त के कस्तो हो कस्तो थाहा नै भएन, मैले सोच्नै सकिनँ। अनि मैले सोच्थेँ, मैले के सोचेँ भने माथि हाम्रो गाविसमा ठुलो बजार लाग्थ्यो वर्ष दिनमा, त्यो बजारमा चाहिँ मान्छे चेपाचेप हुन्थ्यो, त्यस्तै होला, कोही के गर्दै गरे, कोही के गर्दै, कोही के गर्दै गरेको हुन्थ्यो होला जस्तो हुन्छ होला जस्तो लाग्यो, तर होइन रहेछ। त्यसपछि अनि बुबाले अरू पनि त्यहाँबाट सूचनाहरू पाउनु भएको छ, ए हामी जस्तो मान्छे त यता दोर्पामा पनि रहेछ नि त भन्नुभयो बुबाले। दोर्पा भनेको, दोर्पा बेथानी भनेको रुबेन भाइहरूको गाउँ, दोर्पामा पनि रहेछ नि त हामी जस्तो विश्वासी भन्नुभयो आमालाई। अनि उता पनि जान्छु भनेर बुबा जानुभयो, 3 दिनमा आउनुभयो, उहाँबाट पनि उत्साह भएर आउनुभयो। अनि उत्साह, हामी जस्तो त उहाँ त 9-10 घर पो रहेछ त भन्दै आउनुभयो। अनि त्यहाँ अब सूचना त्यस्तै भयो होला होइन, अनि त्यहाँबाट सल्लाह गर्नुभयो होला। अनि।
अनि हामीलाई त उहाँहरूले दोर्पा बेथानीबाट के अरे सङ्गति दिने कुरो सल्लाह गरेर आउनुभएको रहेछ। अब मलाई चाहिँ थाहा भएन, त्यही पनि अब यस दिन चाहिँ खाना बनाइराख्नु यताउति ल है त उ गर्नु तित्ताल है बुवाहरू विश्वासीहरू आउँदाखेरि भन्नुहुन्थ्यो। अनि म रेडी। अनि बुबा जानु माथि हाम्रो गाउँपट्टि आउने त्यो दोबाटोमा लिनु जानुभएछ, माथिबाट लिएर आउनुभयो। अनि यस्तो उत्साह, अनि सबै त्यो गिटारहरू बजाउँदै अनि भजनहरू गाउँदै प्रचारहरू गाउँदै गर्दै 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 आउनुभयो। अनि हाम्रो घरमा त थुप्रै हल्ला भइसक्यो। अब त्यो भइसकेपछि सबै गाउँलेहरू यति थुप्रो भेला भयो कि हाम्रो फेरि आँगना अब हुन त सबैकै होला, तर हाम्रो त्यो गाउँमा चाहिँ हाम्रो घरको आँगना चाहिँ निकै ठुलो, अब भलिबल ग्राउन्ड नै भए जस्तो। अनि त्यहाँनिर टक्क सबै मान्छेहरू गाउँलेहरू आए, भेला भयो, अनि सबैले सुने। अनि त्यहाँ 4-5 जनाले ग्रहण पनि गरे। अनि वल्लो बजार पल्लो बजार, अनि त्यसरी सुसमाचारको सेवा भयो। अनि त्यसपछि त्यो दोर्पाबाट हामीले एकदम सङ्गति दिन थाल्नुभयो, दोर्पाबाट सङ्गति दिन थाल्नुभयो। त्यतिखेर मलाई थाहा छ, दोर्पाको दाइले, पेसल दाइ भन्नु, पेसल उहाँले एकदम मजाले यति मिठासले बोल्ने के, मान्छे पनि यस्तो ह्यान्डसम लाग्थ्यो, ह्यान्डसम न ह्यान्डसम, अनि मजाले मिठास गरेर बोल्ने। खोटाङ बजारको म सुसमाचारमा गइनँ, म सिम्पानी बजार भन्ने ठाउँमा सुसमाचारमा गएँ। त्यो पनि त्यो अब उहरूलाई के केहरू खाजाहरू बोकिदिनुको लागि अनि गएँ। त्यहाँनिर अब हाम्रोतिर पनि टोले टोले दादाहरू हुन्छ गाउँ गाउँको, एउटा गाउँको दादा अर्को गाउँको आफ्नो आफ्नो ठाउँको दादाहरू हुन्छ। सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, बाटो सत्य र जीवन प्रभु येशू ख्रीष्ट हो, मान्छे पापैमा जन्मेको हुन्छ, पापैमा हुर्केको हुन्छ, यस्तो मजाले भन्दै हुनुहुन्थ्यो। पापैमा हुर्केको हुन्छ अनि आउनुहोस् पश्चाताप गर्नुहोस् भन्दै भन्दै हुनुहुन्थ्यो। यति लामो कपाल भएको मान्छेले अनि दादाले अनि टक्क खुकुरी भिरेको, घङ्गरू काँडै काँडा भएको त्यो घङ्गरूको लौरो टेक्ने, त्यो टेक्ने मात्रै होइन हानिहाल्ने, त्यस्तो खालको मान्छेहरू हानिहाल्ने कुटिहाल्ने मान्छे, त्यस्तो झ्वाकी मान्छे। अनि त्यो मान्छे हो हेलो, कसरी मान्छे जन्मिँदाखेरि पाप लिएर आउँछ कसरी भनेर भन्नु। अब म त त्यो सानो मेरो दिमाग अब होइन, कुनै बेला त्यस्तो ऊहरू शब्दहरू आयो भने झट्ट के हुन्छ होला कसो हुन्छ होला भने एकैछिनमा त्यो दिमाग तपाईँ हाम्रो सबैको दिमागमा खेल्छ। त्यतिखेर अब मैले सोचेँ के भन्छ होला कसो भन्छ होला, भनेन भने त्यो मान्छेले त दिन्छ अब त्यो घङ्गरूको भन्ने मलाई त्यस्तो ऊ भयो। अनि त्यो बेसल दाइले यस्तो मजाले उत्तर दिनुभयो कि आम्मा, अनि मान्छे त्यसो भए त मान्छे जन्मिँदै पापी होइन भने त किन जन्मिनु साथ मुठी कसेर जन्मिन्छ र किन मान्छे च्या गरेर रुन्छ भन्नुभयो। अनि त्यो मान्छे अनि हो त नि, त्यो उहाँ पर साँच्चै मान्छे पाप लिएरै जन्मेको हुन्छ, केही अब गरौँ केही सबै आफ्नो कुरो बनाऊँ भनेर मुठी कसेर जन्मेको हुन्छ, त्यही बुझ्यो होला उसले पनि। अनि त्यसपछि केही पनि भनेन, अनि त्यति मात्रै मलाई याद छ। त्यसपछि त्यो सुसमाचार सेवा आउने जाने क्रम भयो। अनि त्यसपछि कालेबुङतिर पनि अब ऊ भएछ, त्यो अब यहाँनिर सङ्गति छ, यहाँनिर विश्वासी छ, त्यहाँ घरमा त्यहाँ चाहिँ सङ्गति दिनुपर्छ भन्ने कुरो भएछ। अनि उँभोतिर मासतिर सायद उँभै त्यो फिलिप भाइको गाउँतिरतिर होला, त्यतातिर सेवा थियो कि के थियो सायद, हाम्रोबाट आउने भएको रहेछ, हुनुभएको रहेछ। अनि धेरैजना मान्छेहरू 40-50 जना मान्छेहरू आउनुभयो, सल्लाह गर्नुभएको रहेछ। अनि आउनुभयो। आउनु भएपछि अनि ठुलो सेवा भयो। अनि आउनु त आउनु त्यस्तो ठाउँमा, त्यस्तो विकट ठाउँमा आउनुभयो। अनि अब 7 बजीतिर आइपुग्नु पर्ने, हामी त प्राय गाउँतिर हिँड्दाखेरि 7 बजीतिर त ठाउँमा पुगेकै हुन्छौँ, बिहान झिसमिसै भए पनि 7 बजी चाहिँ पाहुना पुगेकै हुन्छौँ। अनि बिहान छिटो हिँड्ने, तर त्यहाँ त अब आइपुग्नुहुन्न त, 9, 10, 11 बजिसक्यो, मान्छे आउँदैन, कोही आउँदैनन्। भरे कति 12-1 बजीतिर पेट्रोल म्याक्स अब त्यतिखेर देखिएको थिएन, पेट्रोल म्याक्स लिएर आउनुभएको रहेछ, त्यो टिल्लिलिलिली बल्ने बिजोक त्यत्रो 40-50 जना कालेबुङ दार्जिलिङकोहरू। अनि हुन त अब धरानतिरबाट को को त थपिँदै आउनुभएको होला, हामीलाई चाहिँ त्यो सबै सगलमा कालेबुङ भनिदिन्थ्यौँ। अनि कालेबुङकोहरू आउनुभएको बिजोक, कोही खुट्टाको त छेपारी पल्टिएर, कोही बोकी मागेर, कोही ब्यान्डेजै ब्यान्डेज छुनै नमान्ने खुट्टा दुखेर त्यस्तो ऊ हुँदै आउनुभएको। अनि अस्ति बुबाले मलाई भन्नुभएको, जस्तो सुलेमान अङ्कल पनि हाम्रोमा आउनुभएको रहेछ, जो अस्ति प्रभुले उठाउनु भएको, ऊ पनि आएको थियो नि, तँ त केटाकेटी थिइस्, ऊ पनि आएको थियो हाम्रोमा भन्नु। मलाई अलिकति हाउभाउ चाहिँ हो कि हो कि जस्तो मेरो जस्तो सानो दिमाग, अनि मैले त सम्झेँ हो उहाँ। अनि सानो मान्छे एकजना, अब कालेबुङ दार्जिलिङको मान्छे, अब हामी गाउँतिर त अलिक धुस्रे फुस्रे नै भइन्छ, कालेबुङ दार्जिलिङको मान्छे सेतो सेतो गोरो गोरो सफा सफाहरू आउनुभएको थियो। त्यति मध्येमा पनि एकजना चाहिँ राम्रो मान्छे क्या, म राम्रो मान्छे, यति लामो ज्याकेट लगाएको, अनि सानो सानो मान्छे, खरानी कलरको ज्याकेट लगाएको मान्छे अनि वचन दिनुभयो। उहाँ चाहिँ अहिले सम्मा अङ्कल हुनुहुँदो रहेछ, सम्मा बडा हुनुहुँदो रहेछ। मैले त सानोको फेस र अहिलेको उजुर आउँदाखेरि अनि बुबासँग कुरा गर्दा सम्मा आउनुहुँदो रहेछ। अनि त्यसै गरी सेवाकाई हुँदै गयो। अनि उहाँहरू जानुभयो उँभो, अनि हामीलाई आनन्दै हुन्थ्यो, यत्रो छाती फुलिन्थ्यो अनि आनन्द लाग्थ्यो। अनि त्यसपछि अब यो त सुसमाचार त भइरहेछ, सेवा भइरहेछ, तर अब गाउँलेहरूले चाहिँ त्यो हेरिरहेको हुँदो रहेछ, अब यो प्रभुको घरमा कस्तो कस्तो मान्छे आउँदो रहेछ, सबैजना आउँछ खान्छ, अब त्यही त हो, भित्र पस्छ, सँगै खान्छ, सँगै भित्र आउने जाने, अब आउने जाने त्यस्तो हुन्छ भनेर विचार अब त्यस्तो हल्ला भयो, उनीहरूले योजना गरेको रहेछ। अनि बुबालाई एक दिन बिहानै बोलाउनु भयो, भएको रहेछ। त्यहाँ डाँडामा मलाई बोलाएको छु, गएर आउँछु भनेर। त्यतिखेर बज्यू हाम्रोमा बसिसक्नु भएको थियो, हाम्रोमा हामीसँग बस्नुहुन्थ्यो बज्यू। अनि बुबा एकैछिनमा आउनुभयो, एकैछिनमा त अब 6 बजी त बिहानैको त अब त कचौडीहरू त्यस्तै त बिहानै हुन्छ गाउँतिर। अनि एकैछिनमा आइहाल्नुभयो, अनि मुस्कुराउँदै आउनुभयो, अनि किन बुबाले बज्यूले सोध्नुभयो, किन बोलाएको रहेछ जेठा भन्नुभयो बज्यूले बुबालाई। बुबा चाहिँ, मेरो बुबा चाहिँ जेठो छोरो हो। ए हामीलाई बाहेक बनाए आमा, हामीलाई काड हो भन्दै कस्तो हाँसी हाँसी त्यो कति मजाले त्यो उ गर्नुभएको, स्वीकार्नु भएको। अनि बज्यूले पनि फेरि के भन्नु भनेदेखि, लौ खास त तिनीहरूलाई हाम्रोमा नआइकन हुँदैन, अब के गर्नु भन्ने कुराहरू गर्नुभयो। म त बुझिनँ के हो के हो त्यो काटेको भन्ने, बाहेक बनाएको भन्ने के हो भन्ने। बुबा उतापट्टि कोठातिर जानुभएपछि बज्यूलाई सोधेँ, के भनेको बज्यू, बज्यै भनेको। बज्यूले हामीलाई काटेको भनेको अब हामीले छुएको तिनीहरू खाँदैन अरे गाउँलेहरू, अनि तिनीहरूको घरमा हामी पस्नु पनि हुँदैन अरे भनेर भन्नुभयो। अनि म त मेरो पनि दिमागमा कस्तो भयो भने अब हामी जाँदै जाँदैन थियौँ क्या, अरूको घरमै नजाने, हामीलाई कामै थिएन हाम्रो, किनभने हाम्रो घरै स्वर्ग जस्तो थियो। खेल्नु पऱ्यो भनेदेखि हाम्रो गाउँ त्यो त्यत्रो आँगना थियो, हामी अरूले त्यो प्लास्टिकको बल खेल्दा हामी जुराबको खेल्थ्यौँ, अरूले जुराबको खेल्दा त हामी त्यो बजारतिर पाउने त्यो त्यस्तो हामीलाई किनेर ल्याइदिन्छ, हामी घरमै पेत्तु भइन्जेल खेल्थ्यौँ। गाउँलेहरू हाम्रोमा खेल्न आउँथ्यो साथीहरू, हामी जानै पर्दैन। अनि किन अनि हामीलाई त्यस्तो भन्ने उ भयो। अनि मलाई पनि त्यो खासै त्यस्तो केही भएन, असर उनी लागेन, अनि हामी कसैकोमा जानु त्यस्तो पनि परेन। अनि पछि त्यस्तो हुँदै गएपछि अब सल्लाह भयो होला विश्वासीहरूको, अब प्रभुको दासहरूको, अब यहाँनिर पनि यस्तो एकल भयो। अब हामीलाई त केटाकेटी त्यस्तो भयो, अब उहाँहरूले सोध्नु भयो होला। अनि अब दाईहरू पनि बढ्दै गरेको, अब बिहे गरिदिनुपर्छ भन्ने कुरो भएछ। अनि दाईको बिहा गराइदिनु भयो दोर्पा बेथानी मण्डलीमा। अनि दाईको बिहा गराइदिनु भएको सानै उमेरमा, 16 वर्षको उमेरमा। अनि त्यसपछि साइला दाईको पनि बिहा गराइदिनु भयो उहीँ दोर्पा बेथानी मण्डलीमै। अनि त्यसपछि त हाम्रो त अनि एकदम अब त्यो कस्तो फेरि प्रभुको दासहरू सबै प्रार्थना त्यस्तो हुँदो रहेछ। फेरि कस्तो भाउजूहरू दिनुभएको भने त्यो मण्डलीको एकदम क्या गायिकाहरू दिनुभएको, एकदम विश्वासको खम्बाहरू क्या, गायिका भजनहरू त त्यो भएर मलाई पुरानो पुरानो भजनहरू आउँछ, दुई चारवटा आउँछ मजाले। अनि तर गाउनु चाहिँ सक्दिनँ होइन, तर अब एक्लै चाहिँ गाउनु सक्छु। अनि त्यस्तो गायिकाहरू दिनुभएको रहेछ। अनि घरमै यस्तो परिवार सेवा यस्तो जम्ने, आमामा कतिखेर बेलुका हुन्छ र भजन गाउनु त्यस्तो हुने, त्यस्तो हुन्थ्यो उत्साह, त्यस्तो भाउजूहरूले उ गराउनु भएको। अनि प्रार्थनाहरू गर्नु सबै उ हुन्थ्यो। अनि अहिले अनि त्यो माइला दाईको बिहे भएको अर्को साल चाहिँ अब बुबाले कालेबुङ जाने जाऊ भन्नुभयो, माइला माइली कालेबुङ जाऊ भन्नुभयो। हामी त परिवार सेवामै छलफल अनि हुन्छ भन्ने भयो। अनि त्यसपछि मेरो पनि नाम आयो, त्यो जाऊ भनिसकेपछि कान्छा ज्योति तँ पनि जा भन्नु।
अनि यस्तो म त खुसी भएँ गएँ नि। अनि त्यसपछि गएको बेला बप्तिस्मा पनि दिएर आइज भन्नुभयो, बप्तिस्मा दिएर आइज भन्नुभयो। अब बप्तिस्मा भन्दा फेरि म छक्क परेँ, हुन्छ। अनि ल माइली, अब हामी त त्यस्तो त्यस्तो थियो, अब माइली भाउजूहरू तगडा नि त भाउजू, अनि ल माइली बेला बप्तिस्मा दिएर आउनु भन्दा म दाजुको 16 वर्षको बिहा भएको, 17 वर्षमा 17मा 5 घटाउँदाखेरि म 12 वर्षको थिएँ, 12 वर्षको थिएँ। 12 कति हो, 12 2052 सालमा हो, 12-13 वर्ष। त्यतिखेर अनि कालेबुङ गएर मैले बप्तिस्मा दिएर आएँ, बप्तिस्मा दिएर आएँ। अनि त्यसपछि हाम्रो सेवाकाईहरू हुँदै गयो। अनि बप्तिस्माको वचन प्रतिज्ञा अघि हेरिहाल्यौँ, त्यही हो। अनि सेवाहरू हुँदै गयो। हामीलाई हाम्रो पावर, घरमै पावर, अब दाजु भाउजू दुई जोडी खतरा खतरा, अब आमा बुबा पनि जवान, अनि हामीलाई कसैको आवश्यकै नपर्ने, अनि खेताला ऊहरूको, अनि हामी घर खेतीमै व्यस्त हुने। अनि बज्यू पनि हुनुहुन्थ्यो, बज्यू घरमा, अनि म चाहिँ खाजा भात डोकोमा हालेर कुदाउने, अनि त्यस्तो गर्थेँ। अनि एकदम राम्रो हाम्रो यहाँ धेरै लामो त्यो फ्ल्याट के भन्छ त्यो खेतको कित्ताहरू क्या, यहाँदेखि ऊ पर यहाँ सौल्याकसम्म त्यो, तर यहाँ चाहिँ तेर्सो ठाडो गरेर हेर्दा त्यस्तो हाम्रो खेतहरू परेबाट चिन्ने, पाकेको बेला खोटाङ ओवरीबाट हेर्दा हेर त प्रभुको त कस्तो प्रभुको खेत, प्रभुकोमा त पाएको, प्रभुको त पाएको, मकै पनि हाम्रै अगाडि पाक्ने, त्यो खेतको धानहरू त तपाईँहरूलाई पनि थाहा छ, त्यो मजाले पाक्यो फलेको छ भने सुरुमै पाक्छ, सुरुमै पाक्न थाल्छ। अनि त्यस्तो ऊ भयो। अनि मान्छेहरूले भन्थ्यो तिमीहरूको त जेठा, तिमीहरूको त राम्रो छ भन्थ्यो, प्रभुको आशिष छ नि त हामीलाई भन्नुहुन्थ्यो बुबा। अनि त्यही भएर खालि त्यही त्यस्तो हुँदै गयौँ। अनि सेवाकाईहरू पनि हाम्रो चल्दै त्यही परिवार, अरू अरू सेवाहरू थाहा छैन, त्यही परिवार सेवा गऱ्यो होइन, परिवार फ्यामिली प्रे गऱ्यो, अनि त्यसमै आनन्दित। अनि अरू अरू कता कता सेवा थाहा नै छैन। हाम्रो मुख्य टार्गेट हाम्रो सानो दिमाग अब त्यही हामी चाहिँ कालेबुङ जानु पाए चाहिँ हुने भन्ने त्यो सोच हुन्थ्यो। अरूतिर त सेवा हुन्छ भन्ने कुरो केही थाहा नै थिएन। कालेबुङमा चाहिँ त्यो मङ्सिर त्यतिखेर चाहिँ काम सिद्धिएको हुन्छ क्या, सबै खेतीको धानहरू थन्काइसकेको हुन्छ, एक हप्ता जति फुर्सद भइन्छ त्यतिखेर। ठ्याक्क मङ्सिर 22-23 हामी धान जहिले पनि थन्काइसक्छौँ, अनि 25-26तिर त्यस्तै जानु पर्थ्यो। अनि त्यतिखेर जाने त्यही टार्गेट हुन्थ्यो हामीलाई चाहिँ, जानु पाए हुन्थ्यो भन्दै। अब निकै ठुलो जन भएपछि वर्षमा एकचोटि पालो, अब पालै पालो जानु पऱ्यो। अब योचोटि साइला दाजु भाउजूको बुबाले नाम निकाल्थेँ, म जाने भन्ने होइन, बुबाले जे भन्नुहुन्छ त्यो साइला दाइ ल योचोटि साइला साइली जाऊ भन्नुहुने, अनि अर्कोचोटि ज्योति जालास भन्ने, अनि त्यो अर्कोचोटि जालास भनेको त्यो मङ्सिरमा त्यसो भन्नुभएको, म पुसदेखि गर्न थाल्थेँ। अब पुसमा अब कोदोहरू अब उ गरिसक्ने, अब खरहरू काटिसक्ने, त्यसपछि अब यति महिना छ अनि माघ यति महिना छ भन्दै, अनि फागुन चैतमा धान रोप्यो, फेरि असार साउन त्यो गन्दै अब यति महिना छ, यति महिना छ, यति महिना छ भन्दै जान्थेँ। अनि अब भन्दै गयो। अनि फेरि अब त्यो दिन अब फाइनल हुने दिन आउँछ, बुबाले त बिर्सनु हुँदो रहेछ त्यतिखेर त थाहा नि, बुबा अर्कोजनाको नाम निकाल्दैन कि त बुबा आफै चल्दिने, त्यस्तो हुँदै गयो। अनि फेरि त्यो एकदम ऊ हुँदै अरू अरू सेवाकाई कहीँ थाहा छैन, त्यही कालेबुङ मात्रै थाहा छ। त्यस्तो हुँदै गयो। पछिबाट त्यस्तो हुँदै गयो। अनि दाइ पनि अलिक उमेर हुँदै गयो, सानोमै बिहे गरेको दाइको पनि उमेर हुँदै गयो। दाइ पनि अब फेरि कस्तो क्या त्यत्रोमा एसएलसी दिएको है, त्यतिखेरको कति सालमा एसएलसी दिएको, हाम्रो दाइ मात्रै पास भएको क्या, अचम्म त त्यत्रो उमा हाम्रो दाइ मात्रै पास भएको। त्यही भएर बुबालाई पनि अलिकति उ भयो होला नि त, अब लु अब ल पढाउनु भनेर कता मोरङतिर कता मोरङमा पठाउनु भयो, कता पढ्नु भयो त्यो चाहिँ थाहा भएन कुन कलेज हो, मोरङतिर पढ्नु पठाउनु भयो। त्यसपछि अनि हामी पनि हुर्कँदै गयौँ। अब सेवाग्राहीहरूको पालो आउने अलिक कम भयो, अलिक हामी पनि युवान हुँदै गयौँ। त्यसपछि अब अलिकति फेरि यो खेलकुदतिर लाग्न थाल्यौँ। खेलकुदतिर हामी लाग्ने भन्दा पनि हामी घरमै प्र्याक्टिस गरिसकेका हुन्थ्यौँ, एकैचोटि उहाँ गएर खेल्ने हो। खेल्दाखेरि हामी अब राम्रै खेलिहाल्थ्यौँ रहेछौँ, हामीलाई बोलाइहाल्ने अनि खेल्थ्यौँ। अनि हामी अब माइला दाइ गएपछि साइला दाइ र म 3 वर्षले जेठो कान्छो भए तापनि साइला दाइ र म उत्रा उत्रै नै हो, उत्रा उत्रै पहिलेदेखिकै अहिलेसम्म पनि उत्रा उत्रै छौँ। तर म जस्तो अलिक त्यस्तो रोगी छैन, ऊ चाहिँ निरोगी खालको तुरुतो थाहै भएको मान्छे, गजबको छ ऊ चाहिँ। अनि ऊ बिहे गरे पनि ऊ तर अब उसको केटाकेटी पनि अब मैसँग हुन्थ्यो। अनि खेल्दै गयौँ अनि घरमै खेल्थ्यौँ अनि सिक्थ्यौँ। अनि कतै जाँदाखेरि अब भलिबल फुटबलतिरहरू हामी चम्किन थाल्यौँ। अब त्यो चम्किन थाल्यौँ अनि जता गयो अब जित्ने, जता गयो अब जित्ने, त्यतै त्यतै वरतिर परतिर क्या जित्दै जित्दै गयौँ। त्यसपछि त अनि हामीलाई त त्यो जसले अब त्यसरी काढेको थियो, जसले हामीलाई उ गरेको थियो, पछिबाट त हामीलाई त त्यहाँ त हामी चम्किएको देखेपछि त हामीलाई बोलाउन थाले। अनि हामीलाई घरमा बोलाएर होइन भाले काटेर खुवाउनु थाले। ल है तिमीहरू छौ है, तिमीहरू दाजुभाइ छौ है, तिमीहरूकै जिम्मामा छ भनेपछि हामी हुन्छ हुन्छ भन्थ्यौँ। अनि उनीहरूलाई चाहिँ किन त्यसो गरेको भनेदेखि उनीहरू गाउँमा अब सबै मूर्खहरू पनि त हुँदैन, बुद्धिजीवी पनि हुन्छ। बुद्धिजीवी हुँदाखेरि अब घुम्दै जाँदा उनीहरू मिटिङमा जान्छ, कता कता जाँदाखेरि कुरो हुँदो रहेछ, तपाईँहरूको गाउँको होइन त्यो तारा ज्योति, मेरो दाइको नाम तारा, तारा ज्योति तपाईँहरूको नाम, तपाईँहरूको गाउँको होइन हो त भन। आमा तिनीहरूले कहाँ सिकेको भनेर टाउकै टाउकोले लगेर पो गोल हान्दो रहेछ त, तिनीहरूले त टाउकै हेडिङै हेडिङ हान्दो रहेछ त, कहाँ सिकेको, ग्राउन्ड त छैन तिनीहरूको भन्थ्यो। त्यस्तो भन्दो रहेछ। अनि उनीहरूलाई अनि हो त नि हाम्रो गाउँको भन्दा त उत्साह हुँदो रहेछ नि, हामीलाई आएर चाहिँ त्यस्तो गर्ने क्या। अनि हामी त्यसरी चम्किन थाल्यौँ। अनि अब सेवाकाईहरू हराउन थाल्यो। अब सेवाकाई घरमा अब अहिले जस्तो अब फोन सोन पनि थिएन, त्यस्तो केही नै, अब फोन त अस्ति भर्खर आएको हो। अनि सेवाकाई बुबाले सल्लाह गरेर आउनु हुँदो रहेछ। हामी त सेवा कहाँ कहाँ पुगिरहेको थियो घर जनको दाजुभाइले भाउजू भए पनि अब त्यो के पनि नहुने। अनि साइला दाइ र म हिँडिहाल्थ्यौँ, दुई दुई पाथी चामल बोकेर 15 दिन कता कता त्यस्तो बोकेर हिँड्थ्यौँ। अनि सेवाकाईहरू धेरै टाढो हुन थाल्यो, टाढो हुन थाल्यो खेल्दै। अनि त्यो अनि कति ठाउँ अनि अरूहरूले यहाँ वचनहरू पनि कहिलेकाहीँ आउँछ, कस्तो भेट्छ भनेदेखि साँच्चै संसारको मान्छेहरूले हामी विश्वासीलाई अब चलाउँछ के भन्छ नि, अब थाहा दिन्छ भन्ने कुराहरू त्यो के केहरू आउँछ नि वचनहरू। अनि तिमीहरूकोमा त सेवा रहेछ नि त भन्थ्यो क्या त्यो संसारको मान्छेहरूले, तिमीहरूकोमा सेवा त्यो थुप्रो मान्छेहरू थियो भन्दा ला हो र भन्ने। अब त्यति जाँदाखेरि कोही पनि नआउने, कहाँ कोही आएन त तिमीहरू सेवा, यताको दोर्पाको मान्छेहरूले त आएको थियो भन्ने त्यस्तो त्यस्तै हुन्थ्यो। सेवाकाईहरू पर पर हुँदै गइयो। अनि खेलकुदतिर फेरि हाम्रो दाजुभाइको कस्तो मित्रता भन्ने अहिलेसम्म पनि त्यस्तै छ। ठुलो दाइ छ, ठुलो दाइ अलिक भइहाल्नु, साइला दाइ र म एकदम मित्रता क्या। खेलमा ऊ भएन भने मलाई पनि कस्तो मजै नलाग्ने क्या खेल्नु। अनि म कहिलेकाहीँ साइला म खेल्दिनँ, फेरि हामी साइला साइला भन्थ्यो, साइला साइला कान्छा भन्छौँ, साइला म खेल्दिनँ, होइन तिमी खेल न, तिमी भयो भने त मलाई कस्तो हुन्छ क्या भनेर। म खासमा त्यस्तो राम्रो त होइन जस्तो लाग्छ, तर उसलाई सपोर्टको लागि होइन, म भएँ भने चाहिँ उसले भलिबलमै जेठा दाइ ठुलो दाइ हुँदाखेरि ठुलो दाइले त्यो गाविसमा सिल्डहरू दिलाउनु भयो, त्यसपछि साइला दाइ निक्लाउनु भयो आगो, मै जत्रो मान्छे हो, अब मै जत्रो मान्छे छ, अनि अब लिफ्टर मै हुनुपर्ने मान्छे, यति मान्छे माथि उडेर भलिबललाई त्यसरी ओह्रालो हेरेर हेर कान्छा भनेर त्यसरी हान्ने, को चाहिँ अलिकति ऊ उहिरहेको छ लट्टिरहेको छ हेर कान्छा त्यसलाई हेर है भन्ने त्यस्तो हान्ने मान्छे। अनि साँच्चै म आज यो कुन प्रकारले आज मैले परिभाषा मैले त भनौँ, साँच्चै आज त्यहाँनिर त्यस्तो खेदो निन्दा भएको ठाउँमा अब हामी नसक्ने, हामी अब कुचरुक्क परेको रोगी खेल्नु पनि नसक्ने भएको भए हाम्रो हालत के हुन्थ्यो होला जस्तो लाग्छ। त्यही भएर चम्किने, फेरि त्यो भलिबल फुटबल मात्रै होइन, लङ जम्प पनि हानेकै छ, हाई जम्प पनि हानेकै छ, त्यो अब त्यस्तो के उतिर सर्ट फुट त ऊहरू पनि हानेकै छ, अब त्यस्तोमा पनि उनी गरेको छ। तर त्यही भनिहालेँ नि मैले त पुरस्कार लिन जाने बेला मलाई जहिले पनि धक लाग्ने, साइला पनि त्यस्तै हेत्तेरी लाज लाग्छ हौ के गर्नु भन्नु। त्यो अलिअलि फोटोहरू छ होइन, जहीँ पनि पुरस्कार लिएको फोटोहरू मेरो कहिले पनि यसरी हेरेको यसरी गरेको छैन, म यसरी घोप्टेर घोप्टेर कुद्दै गरेको फोटोहरू मात्रै छ। त्यस्तो मान्छे हो। तर आज प्रभुको दयाले साँच्चै तपाईँहरूको सामु यहाँ उभिएर यसरी बोल्ने मलाई आँट भएको छ, हिम्मत भएको छ, प्रभुलाई धन्यवाद होस्। अनि त्यसरी खेल्दै जाँदाखेरि अब दाइ पनि ऊ हुँदै गयो, अब खेलेर मात्रै त हुँदैन भन्ने कुरा भयो। अनि अब विदेशतिर जाने सुरु भयो, अब सेवाकाई हरायो हाम्रो। अनि अब जवान पनि भयो, बुबाहरूले पनि अब कराउनु त हुन्थ्यो, तर अब त्यति अब अलिकति जवान भएकोलाई अब ठिकैले मात्रै भन्नुहुन्थ्यो। अनि विदेश जाने भयौँ साइला र म, अब त्यही सँगै जाने, एउटै देशमा जानुपर्छ कान्छा तिमी र म भन्नु। हामी फेरि त्यो दाजुभाइमा त कसले सिकाएको हो कि आमा बुबाले नि सायद नसिकाए त कसले हुन्छ र। हामी त तँ तर म भनाभन कहिल्यै भएन सानैदेखि।
हामी तिमी भनाभन गर्छौँ। हाम्रो राईहरूकोमा सबैले अब बुबालाई आपा भन्छ, तर हामी मात्रै हो एकजना बुबा भन्ने एक घर, हामी मात्रै बुबा भन्छौँ, बुबा आमा भन्छौँ, नत्र सबै आपा आमा भन्छ। अनि हामी दाजुभाइ तिमी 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 नै भन्छौँ। अनि आजभोलि चाहिँ कस्तो लाग्छ भने दाईहरूले त मलाई तिमी भन्छ भने आजभोलि चाहिँ म दाईहरूलाई तपाईँ भन्न थालेको छु। अनि तिमी अब तिमी र म सँगै जानुपर्छ कान्छा भन्ने, अनि जाउँ न भनेर अनि भयो भरे अब त्यस्तै भयो, मिलेन, सँगै गए भएन। ऊ साउदीतिर गयो, म मलेसिया गएँ। त्यही टिचिङ प्र्याक्टिसको पिरले नि मैले चाहिँ अब उता गएको, नजाऊ भन्दै थियो स्कुलबाट, नजाऊ ज्योति तिमी भन, अब अरू त के हुनु र, पढाइ त अब ठिक ठिकै हो, त्यही भलिबलहरू सम्हाल्थेँ म, अब त्यही हो यताउति खेल्नु भयो भने स्कुलको त्यो क्लास टूको यसो ऊ भएर जान्थेँ। अनि त्यसैको लागि मात्रै होला सरले नजाऊ तिमी गयो भने कसले यहाँ खेल्छ भन्ने कुराहरू मात्रै, त्यस्तो मात्रै हो। त्यही भएर म मलेसियातिर गएँ। तर जति पनि अब प्रभुलाई भुलेर हिँड्दा, जति पनि खेलकुद गर्दै गर्दा, जोसमा खेल्दै गर्दा, अनि हार्नु लाग्दा, अनि हार्नु लाग्दाको बल मैले प्रभुसँग म अलिकति डर चाहिँ लाग्ने, प्रभु सहायता गर्नुहोस् त्यति चाहिँ भन्ने, प्रभु उनीहरूको 14 लास्ट भयो प्रभु भनेर ठ्याक्क साँच्चै त्यो 14 लास्ट भयो, हाम्रो अब 12-13 छ भने पनि कति हामीले त्यसरी रोकेर पनि हामीले जितेका छौँ। अब यो अनि त्यसरी जिते अनि प्रभु भन्ने। त्यसपछि मैले मलेसिया जाँदाखेरि मैले बाइबल बोकेर गएँ। बाइबल चाहिँ म छोड्दिनँ थिएँ, बाइबल बोकेर भन्नाले त फुटबल खेल्न जाँदा यता चाहिँ होइन त, अब जब काठमाडौँतिर लागेँ अथवा विदेश, अनि मैले बाइबल बोकेर अनि जाँदाखेरि 2 वर्ष बसेँ मलेसिया। 2 वर्ष बस्दाखेरि साँच्चै मैले एकचोटि पनि त्यो बाइबल फर्काएर हेरिनँ। मलाई त्यस्तो हुँदो रहेछ, मलाई दुष्टले गाँजिसकेको रहेछ, एउटा म पल्टाउनु खोज्छु, मलाई डर लाग्छ, प्रभुले मलाई के भन्नुहुन्छ होला, प्रभुले मेरो कस्तो वचन आउँछ होला, म खोल्नु खोज्छु, आँट गर्छु, मलाई साहसै नआउने। 2 वर्षमा मैले पल्टाउँदै पल्टाइनँ। मैले सबिन भाइलाई पनि एकचोटि भनेको थिएँ, यस्तोसम्म जकडाउँदो रहेछ। अनि त्यही प्रार्थना पनि त्यही, मलाई सहायता गर्नुहोस् प्रभु भन्ने, त्यही त्यति मात्रै। त्यस्तो अवस्था भएर गएँ म, त्यस्तो रमावट, त्यस्तो आनन्द भएर सेवा गर्दै गरेको मान्छे अब त्यसरी अब यो संसारको कुराहरूलाई लिएर जाँदाखेरि, प्रभुलाई बिर्सेर जाँदाखेरि अनि त्यस्तो जगल्टाउँदो रहेछ, त्यस्तरी त्यो एउटा काँडा घारीमा परेको एउटा बिउ जस्तो साँच्चै निस्सासिएको थिएँ म। म निक्लन नै सक्दिनँ, म निक्लन चाहन्थेँ, म पल्टाउनु खोज्थेँ, तर म सक्दै सक्दिनँ थिएँ। डर लाग्थ्यो, पल्टाउलास् के हुन्छ त्यहाँ, मनले भन्थ्यो तैँले कस्तो खालको वचन भेट्ला पाउलास् भन्ने मलाई डर लाग्थ्यो, खोल्नै डर लाग्ने, मैले खोल्दै खोलिनँ, एकपटक पनि खोलिनँ। साँच्चै यस्तो हुँदो रहेछ। तर त्यति हो, प्रभु मलाई सहायता गर्नुहोस् भन्थेँ। अनि त्यसपछि 2 साल बसेपछि म फर्केँ, गाउँ फर्केँ। फर्केपछि अब मेरो बिहेको कुरा भयो। बिहेको कुरा त पहिलेदेखि नै भइरहेको, किनभने मेरो दाईहरूको बिहे 15-16 वर्षको उमेरमा भएको, अनि म चाहिँ 25 वर्ष पुगिसकेको थिएँ। अनि बिहे गर्नुपर्छ भनेर पहिलेदेखि नै भनिराख्नु भएको थियो, म भागी हिँड्थेँ। अनि बिहे चाहिँ गर्दिनँ नि जस्तो लाग्थ्यो। अनि तर अब गएँ, त्यसपछि बुबाले अब त्यस्तै भन्नुभयो, अब यस्तो यस्तो छ, यति वर्ष हामी पनि वृद्ध हुन लाग्यौँ भन्ने कता कता मलाई मनले छोयो अब त्यो शब्दले। अनि मैले बिहे भन्नुसाथ मैले आज यो कुराहरू आज म प्रभुमा भएर भन्छु, आज साँच्चै यो मैले भनौँ कि नभनौँ, भनौँ भने आज के होला, नभनौँ भनेदेखि मेरो यो हृदयमा एउटा ढिस्कना रहन्छ, यो ढिस्कना मैले कहिले पनि पुर्न सक्दिनँ जस्तो मलाई भयो। अनि मलाई प्रभुले वचन दिनुभयो, भजन सङ्ग्रह 55:22, साँच्चै आज आफ्नो बोझहरू परमप्रभुमा सौंप। यस कारणले यो मैले भन्न, मलाई यो प्रभुले जब यो वचन दिनुभयो अनि मलाई हिम्मत जाग्यो, मैले बोल्नुपर्छ, मैले भन्नुपर्छ। तर पनि यो प्रकारले अब तपाईँ हामीले यति अब धेरै जस्तो यहाँनिर मेरो भाइ बहिनीहरू धेरै हुनुहुन्छ, दाजुहरू थोरै हुनुहुन्छ, दाजु दिदी थोरै हुनुहुन्छ, भाइ बहिनी धेरै हुनुहुन्छ। यो कारणले अब कसैलाई अब यो कारणहरू, यो प्रेरणाका कारणहरू बनेर नगएका हुन्। किनभने तपाईँ हामीले यति मिठो सङ्गति पाएका छौँ, यति मिठो प्रभुलाई चिनेर आएका छौँ। हामीलाई त्यो जस्तो मेरो जीवनमा बगेर जाँदाखेरि मैले त्यो बाइबल खोल्ने आँट गर्थेँ तर सक्दिनँ थिएँ। यस्तो हुनु परेको छैन। यति राम्रो समय प्रभुले हामीलाई दिनुभएको रहेछ, दिनुभएको छ। अनि यो समयमा हामीले प्रभुलाई एकदम एकदम यो प्रेम गरेको छौँ, यसलाई हामीले सधैँ अँगाल्नुपर्छ। अनि यो मलाई जब खड्किन्छ अनि यो वचनलाई म पाउँछु, अनि मैले प्रभुको वचनलाई हेरेर अनि म यो भन्ने साहस गर्छु। जब मेरो बिहेको कुरा भयो, बिहे भएपछि अनि मैले अरू केही पनि सोचिनँ। मैले एकजना बहिनीलाई सोचेँ, सम्झेँ, जुन चाहिँ बहिनी एसएलसी दिँदा देखेको थिएँ। अनि त्यो बहिनीलाई मैले देखेको थिएँ। त्यसपछि त्यो बहिनीलाई सम्झेँ। सम्झेपछि साधारण थियो त्यो बहिनी, किनभने हाम्रो एसएलसी त्यतिखेर सदरमुकाममा हुन्थ्यो, द्वन्द्वकाल थियो, सबै स्कुलहरू सदरमुकाममा हुन्थ्यो। अनि त्यतिखेर त्यो एउटा एसएलसी के त्यो चाड जस्तो क्या, त्यो फेसन सो गर्ने, यस्तो सबै लुगाहरू परिपरिको फेर्ने दिनै पछि त्यस्तोहरू थियो। अनि म पनि त्यही ग्याङमै थिएँ। अनि त्यो देख्दाखेरि मैले त्यो एकजना बहिनीलाई देखेको थिएँ, जुन बहिनीले चाहिँ एसएलसी सुरुदेखि त्यही एउटा कपडैमा सेतो टी सर्ट र त्यो कोठे त्यो फ्रकमा उसले अनि फितावाला चप्पलमा उसले एसएलसी सकेको मैले देखेँ। त्यो बहिनीलाई सम्झेँ मैले, त्यो बहिनीलाई सम्झेँ। सम्झेर अनि मैले कता कता गएर मैले त्यो अरूको बुबालाई त उनी नगरिकन अब मैले बिहा गर्नुपर्छ, हामी वृद्ध भइसक्यौँ भनेपछि मैले त्यतापट्टि सम्झेर मेरो ऊ भयो। अनि मैले त्यो फोन नम्बर त्यो बहिनीलाई कता कताबाट मैले अब कोसिस गरेँ, छ कि छैन होला त्यो बहिनी, बिहा गरेको कि गरेको छैन होला भन्ने कुरो भयो। अनि एकचोटि मैले फोन पाएँ, नम्बर पाएँ, अनि कल गरेँ। अनि साँच्चै उसले बिहे गरेको थिएन रहेछ। अनि मैले सोधेँ, अनि निकै बेर बोलेपछि म तिमीलाई बिहा गर्छु भने, अनि अब म तिमीलाई बिहा गर्छु भने। अनि त्यस्तो त्यस्तो हुँदै जाँदाखेरि भा मैले धोका पो दिँदैछु उसलाई, भा उसलाई नराम्रो पो लाग्ने हो कि भन्ने मैले सोचेँ। अनि सोचेपछि अनि अब सोध्नु पऱ्यो, मैले मेरो सत्यता मैले लुकाउनु हुँदैन, मैले बोल्नुपर्छ भने। अनि मैले अरे बहिनी म त क्रिस्चियन हो नि भने। उसले के भन्यो भने क्रिस्चियन त मलाई मनपर्छ नि भन्यो। अनि यसो विचार, यो मान्छेले मसँग बिहे गर्नुको लागि मनपर्छ भनेको कि साँच्चै भने, अनि कसरी मनपर्छ तिमीलाई भने। म सानोमा हुँदाखेरि सुसमाचारको त्यही भएर काहीँ काहीँ पनि अब सुसमाचार सुनाउनुपर्छ भन्ने प्रभुको दासहरूले भन्नुहुन्छ, हामी प्रार्थना पनि गर्छौँ, मुख खोलेर हामी प्रचार गर्नेछौँ भनेर हामी बोल्छौँ, साँच्चै सुसमाचार सुनाउनु पर्ने रहेछ। अनि उसले देख्थ्यो, उसले भन्यो हामी दाउरा काट्नु जाँदा, जङ्गलतिर जाँदा अथवा घाँस काट्नु कहीँ जाँदाखेरि मैले कतिचोटि क्रिस्चियनहरू देखेको, गिटार बजाउँदै अनि भजनहरू गाउँदै गीत गाउँदै अनि जान्थ्यो। अनि कोहरू भन्दा यिनीहरू क्रिस्तानीहरू भन्थ्यो भन्ने भयो। अनि त्यतिले मात्रै त होइन, अब त्यतिले मात्रै त हुँदैन। मैले अरू पनि मैले सोधेँ त्यतिले। अनि त्यति होइन, अनि हामी त चुला पुज्दैनौँ नि, हामी त त्यो भालेहरू भोग दिँदैनौँ नि, हाम्रो माछा कुवा हुँदैन नि। अनि हामी राईहरूको त्यो माछा कुवा भन्ने एउटा देउता भन्छ राख्छ क्या, अनि त्यो हाँडी हुन्छ, हाँडीमा जाँड राख्छ, त्यो चाहिँ देउता अरे। अनि अब त्यो त्यस्तो हुँदैन हाम्रो भने। अनि उसले पनि के भन्यो भनेदेखि मलाई त्यो हाम्रो त्यो राईहरूको प्रायः वर्षमा कतिचोटि गर्छ क्या, त्यो पूजाहरू गर्छ अनि भालेहरू काट्छ, भोग दिन्छ। अनि उसले भन्यो मैले साँच्चै यो पूजा गरेको दिन, त्यो भोग गरेको दिन म घरमा प्रायः म बिमारी हुन्छु, तर मलाई मनै पर्दैन त्यो भोगहरू भालेहरू काटेको दिन, म भातै खाँदिनँ भन्ने कुराहरू गरेँ। अनि अब चाहिँ मैले फाइनल, ओहो साँच्चै हो रहेछ, यो मान्छेलाई मन पर्दो रहेछ भन्ने भयो। अनि अब त्यति केही नसोचिकन मैले केही सोचिनँ। त्यसपछि चाहिँ लु बिहे गरौँ भनेर मैले त बिहे गरिहालेँ। अनि त्यसपछि पो थाहा भयो त मलाई, मैले साँच्चै गल्ती गरेछु, मैले भुल गरेछु भने। बिहे गरेर त ल्याएँ, मेरो छाती पोलो, भतभती पोलो, म के गरौँ कसो गरौँ भन्ने भएँ। अनि अब बुबाले प्रार्थना गरिदिनु भयो, तर पनि मन भक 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 हुन्छ। अनि पोलो। अनि म कति वर्ष भएको थियो यतापट्टि बेरसेवा मण्डली बाह्र कार्तिके मण्डली नै गएको थिइनँ, 9-10 वर्षै भइसकेको थियो होला, 9-10 वर्षै भइसकेको थियो, गएको थिइनँ। अनि गएँ, कुदेर गएँ, मलाई त पोलो।
कुदेर गएँ। कुदेर भन्दा फेरि एकछिन 4-5 मिनट घन्टा होइन, दिनभरि कुद्नुपर्ने, कुदेर बल्ल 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 पुगेँ। वहाँनिर हाम्रो मामाहरू हुनुहुन्छ, त्यहाँनिर मामा मैले यस्तो यस्तो गरेँ, मैले यस्तो भयो, त्यही भएर म आएको, भान्जा प्रार्थना गर्नुहोस् भन्नुभयो। अनि प्रार्थना गरेँ, अनि उहाँहरूले पनि गरिदिनु भयो प्रार्थना। अनि प्रार्थना पश्चाताप गर्नुहोस् भन्नुभयो, अनि प्रार्थना गरेँ। अनि त्यसपछि तपाईँ मात्रै होइन बुवाहरूलाई पनि ल्याउनुहोस्, प्रार्थना गर्नु भन्नुभयो। अनि ल्याएँ बुवाहरूलाई पनि, उहाँ गएर त्यो दिनभरि हिँडेर अर्को दिन अर्को हप्तापछि लिएर आएँ। अनि उसलाई पनि प्रार्थना गराएँ, उसले पनि गर्यो, जानी नजानी प्रार्थना गर्यो। गरेपछि अनि गयौँ। गएपछि अब यस्तै हो, अब बिहे हुँदैन, मण्डलीमा बिहे हुँदैन, अब सुसमाचारको सेवाको रूपमा हामी आउँछौँ, विश्वासीहरू भेला हुन्छौँ भन्नुभयो। अनि हुन्छ, अब मैले गल्ती गरेकै हो, ठिकै छ भन्नु। अनि हाम्रो 15 गतेको फिक्स भयो। अनि त्यसपछि फेरि तोर्पामा ऊ पनि थियो, स्पेसल मिटिङ पनि थियो रहेछ त्यतिखेर। अनि यो कमल अङ्कलहरू पनि आउनुभयो, गुड्डु डुड्डु अब सल्लाह गरिराख्नु भएको रहेछ, आउनुभयो। अनि त्यता पनि अनि सुसमाचारको सेवाहरू गर्नुभयो। अनि कमल अङ्कलले अनि प्रार्थना गर्नुपर्छ, सबै ठिक हुन्छ भन्नुभयो। अनि प्रार्थना हामी गरिदिन्छौँ यस्तो यस्तो भन्नुभएको थियो। अनि उहाँहरू जानुभयो। पछि 15 गतेको फागुन 2065 साल फागुन 15 गते अब यो संसारमा यो भोज खुवाउने अब निर्णय गर्नुभएको रहेछ। अनि 13 गते चाहिँ विश्वासीहरू आइपुग्ने, अनि विश्वासीहरूले नि सबै त्यहाँ जमाउने उ गर्ने भन्ने। अब मलाई पनि अब त्यो विश्वासीहरू आउने यस्तो यस्तो भयो, सबै कुरा तयारीहरू गर्न थाल्यो। 13 गते भयो, फागुनको 13 गते आयो। 13 गते आउनु भएन। मेरो मन साँच्चै अनि ऊ भयो, अर्कै त कस्तो मलाई साँच्चै प्रभुले छोड्नु भएछ जस्तो लाग्यो, आउनु भएन। अनि 14 गते गाउँलेहरू भेला भयो। गाउँलेहरू सबैलाई अब गाउँतिर अब त्यही त हो, अब कान्छा छोरोको बिहे, खला उठाउने बिहे भन्छ। अनि सबैलाई अब चुला निम्तो भन्नुभएको रहेछ। चुला निम्तो भनेको चाहिँ हाम्रोतिर दुईवटा निम्तो हुन्छ, दुई किसिमको निम्तो। एउटा निम्तो मात्रै भन्यो भने चाहिँ घरको एकजना मात्रै जाने हो। चुला निम्तो भनेको चाहिँ घरमा जतिजना छ केटा केटी बुढाबुढी सबै खान जाने, त्यस्तो जानै पर्ने, त्यस्तो हुने, सबैलाई चुला निम्तो भन्नुभएको रहेछ। प्लस त्यति मात्रै नभएर अनि ज्योतिको बिहा भनेपछि सबैलाई उत्साह पनि भएको। अनि त्यही भएर मान्छेहरू अघिल्लो दिनैदेखि 14 गते बिहानैदेखि भेला भए। अनि कोही यतापट्टि राँगा काट्दैछ खेतमा, यतापट्टि घुरेनमा कोही सुँगुर काट्दैछ, त बाहुनहरू माथि खसी भुत्लाउँदैछ। म चाहिँ खेतको उमा झोक्राइरहेको छु, मलाई भएको छैन। साथीहरू चाहिँ ओ बेहुला के भयो यस्तो यस्तो भन्छ। मलाई त मजा भएको छैन, साथीहरू थुप्रो छ, तर मैले साँच्चै मैले भुल गरेको, अब छैन विश्वासीहरू, अब अनि विश्वासीहरू आउँदैन। अनि म डिलोमा बसिरहेको छु खेतको उमा, अनि बसिरहेको छु, आउँदैन। 12-1 बजी त्यस्तो 13 गते आउने मान्छे 14 गते पनि 12-1 बजीसम्म पनि नआउँदाखेरि चाहिँ म हरेस खाइसकेको थिएँ। साँच्चै प्रभुले मलाई छोड्नु भएको रहेछ, मैले कति चाहिँ प्रभुले मलाई सहायता गर्नुभएको थियो, अब चाहिँ मलाई छोड्नु भएकै रहेछ। प्रभुले छोड्नु भनेकै अब सबै विश्वासीहरूलाई छोड्नु त रहेछ नि भन्ने म सोच्दै सोच्दै बसेको थिएँ। डिलामा बसेर अब त्यही त त्यसरी सोच्दै सोच्दै बसेको थिएँ। एक्कासी हाम्रो डाँडादेखि उतापट्टि खोल्सादेखि हाम्रो गाविसको डाँडामा सुसमाचारको भजन गाउँदै आउनुभयो, मन खोला पाप पूर्ण आज भन्दै त्यो माइक ठ्याक्कै हाम्रो घरमा मेरो कानमा थुर्यो। उहाँ चाहिँ उहाँ सबिन भाइको दाई धनबहादुर दाई हुनुहुन्छ, उहाँले त्यो माइक यस्तो गरेर आउनुभयो, त्यो भजनहरू गाउँदै गाउनु अनि त्यस्तो गाउनुभयो, त्यो आवाज आयो। अनि आवाज आयो, म त अनि त्यसपछि मैले थाहा पाएँ साँच्चै प्रभु। म त्यहाँ बस्न सकिनँ, म कोठामा गएँ। अनि कविता मेरो मिसेसलाई पनि भने साँच्चै अनि प्रार्थना गऱ्यौँ। अनि साँच्चै प्रभु मैले पो तपाईँलाई अनेक सोचेको रहेछु, तपाईँले त साँच्चै आज मलाई त बिर्सनु भएको, तपाईँले त त्याग्नुहुन्न रहेछ। साँच्चै आज तपाईँले प्रतिज्ञा अनुसारको आज यो कुराहरू तपाईँले दिनुभएको रहेछ भन्ने मलाई भयो। अनि प्रार्थना गरेँ, अनि धेरै बेर बसेँ, धेरै बेर रोएँ। अनि आउनुभयो उहाँहरू, अनि सुसमाचारको सेवाहरू गर्नुभयो, अनि आनन्द भयो। अनि सबै सबै धेरै धेरै सुसमाचारहरू सुनाउनु भयो। अनि उहाँहरू जानुभयो। जानु हुँदाखेरि अनि अब जानुभयो। त्यसपछि अब अहिले आएर हेर्दाखेरि मेरो छोरी 9 वर्षको भएको छ, 9 वर्षको भएको छ।
म पहिले मलेसिया जाँदै मलाई कस्तो लाग्थ्यो भनेदेखि यो ठाउँ यस्तो ठाउँ हो हाम्रो गाउँ, यो ठाउँ चाहिँ म छोडेर हिँड्नु परोस्, यहाँ यो विश्वासी पनि छैन, केही पनि छैन। मैले संसारमा धेरै खेलकुदहरू गर्दा पनि मलाई मजा लाग्दैन थियो, मलाई मिठासै हुँदैन थियो। मलाई विश्वासीहरू आफ्नो ऊहरू भइदिएदेखि त हुन्थ्यो भन्ने, ऊ टाढो टाढो त छन् नि अब उता दोर्पा दारा कतिकै, तर मैले अब भन्न सक्दिनँ थिएँ। म आफ्नै साथीहरूलाई पनि सुसमाचार सुनाउन सक्दिनँ थिएँ, मसँग त आँटै थिएन। तर आँट थिएन, तर मन पर्दैन थियो। म अरू त्यो साथीहरूसँग जति घुलमिल भएर जति 10-15 दिन रमाइलो गरे तापनि मलाई मन पर्दैन थियो। मलाई कता कता अब यो यस्तो ठाउँमा चाहिँ बस्दिनँ जस्तै लागेको थियो, हे प्रभु भन्ने त्यस्तो त्यस्तो हुन्थ्यो। खेलकुद गर्दै जाँदा विदेश जाने बेलामा पनि मैले अब यो गाईघाटमा चाहिँ अब मण्डली छ, यहाँनिर चाहिँ अब मैले अलिकति सोचेको थिएँ, यहाँ चाहिँ अब जसोतसो अब यहाँ चाहिँ सेवा गर्दै बस्नु पाएदेखि, यहाँ जग्गा किन्नु पाएदेखि हुन्थ्यो जस्तो लागेको थियो। अनि लागेको थियो साँच्चै। अझ त्यो मेरो मनको कुराहरू मैले हे प्रभु मात्रै भन्नाले प्रभुले मेरो कुरा सुनिदिनु भएको छ, सुनिदिनु भयो। अनि अहिले आएर मैले त्यो गाईघाटमा अलिकति जग्गा किनेर घर बनाएको छु। अनि मेरो छोरी 9 वर्षको छ, अनि सेवा जान्छ। मेरो मिसेस पनि अझ त्यहाँ हेब्रोनमा सेवा गर्छ। अनि बुबा आमा तलमाथि गर्नुहुन्छ। अनि मलाई अनि यो आनन्द यतिखेर मलाई आउँछ। मेरो छोरी, म भिडियो कल गर्छु, अनि मेरो छोरी अब जाने बेलामा त्यो भिडियो कल गर्दै गर्दाखेरि हेर्छु, अनि यो मम्मी चाहिँ कति ढिलो गर्नु, छिटो जाउन सेवा भनेको कति ढिलो गर्नुहुन्छ भन्छ। अनि त्यो साँच्चै म यस्तो मेरो हृदय छल्किन्छ क्या। त्यस्तो सेवा सङ्गति आज प्रभुले दिनुभयो जुन आज। अनि सन्डे स्कुलका कुराहरू सुनाउँछ छोरीले, बाबा आज मैले चक्लेटको प्रार्थना गरेँ नि भन्छ। अनि बाबा आज मैले यस्तो गरेँ नि, मैले यो भर्स भनेँ नि भन्दाखेरि साँच्चै मेरो हृदय छल्किन्छ। अनि मेरो साँच्चै आँखाबाट पोखिन्छ। अनि यो बाबा के भन्नु भयो भन्छ। अनि साँच्चै यो प्रकारको खुसी आज मलाई प्रभुले दिनुभएको छ। यो मेरो आफ्नो बल तागतले होइन, यो मैले मेरो आफ्नो बल तागतले होइन, यो म पटक्कै आज म मान्दिनँ। यो त आज त्यतिखेर त मैले अघि तपाईँहरूलाई भनेँ नि, 50 सालतिर आएको त्यो चिठी, त्यो 16 रेली रोड कालेबुङ दार्जिलिङबाट आएको चिठी, त्यो नेपालको त्यो खोटाङ भन्ने जिल्ला एउटा विकट छ, त्यहाँनिर एउटा विश्वासी दाइ जमबहादुर भन्ने छ भन्दा त्यो चिठी आएको त्यस्तो विकट ठाउँमा, त्यो त्यतिखेर त्यहाँ चिठी मात्रै आउँदैन थियो रहेछ। मैले अहिले करारमा आएर अनुभव गरेँ, चिठी मात्रै आउँदैन थियो रहेछ। त्यहाँ त धेरै ठुलो बोझसहित प्रार्थना गरेको हुँदो रहेछ। मैले यस्तो सेवाहरू मैले गरेको थिइनँ, मैले यहाँ आएर नि सिकेँ। अनि यो प्रार्थना त्यति साह्रो आज तपाईँहरूलाई थाहा छ, तपाईँहरू भाइ बहिनी भए पनि, दाजु दिदी थोरै भए पनि, 25 साल अगाडि त्यो एल्सदाईमा को हुनुहुन्थ्यो, उहाँहरूको दासहरूले कति बोझको साथ प्रार्थना गरिदिनुहुन्थ्यो होला। अनि हामी यहाँनिर यहाँ प्रार्थनाको सेवा हुन्छ, अनि हामी याद गर्छौँ, कहाँ कहाँको मान्छेहरूलाई प्रार्थना गर्छौँ, सायद त्यतिखेरै उसले उत्तर लगाउला। तर आज मैले त 25 वर्ष, आज 75 साल, त्यो 25 वर्ष अगाडिको त्यो प्रार्थना, उहाँ दासहरूको प्रार्थनाको प्रत्युत्तर आज मैले पाएको महसुस गर्छु। अनि मेरो छोरी, मेरो मिसेसले पनि आज त्यो सुसमाचार नसुनेको अभाव, मेरो मिसेस घर परिवारबाट त्यस्तै, मेरो मिसेसको कोही पनि छैन भन्दा पनि हुन्छ। त्यही भएर त एसएलसीमा हामी त्यति साह्रो ड्रेसअप गरेर हिँड्दाखेरि ऊ एउटा टी सर्ट र एउटा फ्रक, एउटा फिते चप्पलमा उसले एसएलसी दिएको, अनि उसलाई कुनै उनी छैन। यो प्रकारले अनि हामीले भनिरहनु पर्ने रहेछ। हामीले कति मेरा साथीहरू, गाउँका ती साथीहरू आज हामी बाइबलमा पनि भेट्छौँ, त्यस्तो खालको विश्वासीहरू जो डराउने तर एकदम प्रभुलाई विश्वास गर्ने हामी विश्वासीहरू पनि देख्छौँ। त्यस्तो हुँदो रहेछ। कति साथीहरू बाहिर गएर विश्वास गरेको छ, कोही उता विदेशतिर गएर, कोही इन्डियातिर गएर कस्तो राम्रो विश्वासी भएको छ। अनि उनीहरूको तुलनामा म त कस्तो लाग्छ भनेदेखि साँच्चै आज त्यो अवस्थामा आज हामीले सुसमाचार हामीले गर्नै पर्छ, भन्नै पर्छ। एक दुई शब्द जति कस्तो हामीलाई मन पर्थ्यो, कस्तो भन्दा तिमीले एउटा कुरो त्यो प्रभुको बारेमा केही भन्यौ भनेउ न, त्यत्रो सँगै हिँड्यौँ बस्यौँ तर भन्यौ न भन्छ साथीहरूले। अनि साँच्चै हो, कहिले भन्दिनँ थिएँ, भन्दै त्यो सुसमाचार प्रभुको कुरा कहिले नगर्ने, तर अब त्यो प्रभुहरू, त्यो प्रभुको जनहरू आउँदा आनन्दित हुने, खुसी हुने, यति मात्रै थियो। अनि साँच्चै रूपमा चाहिँ अब प्रभुलाई मैले चिनेको थिइनँ, तर अब प्रभुको दया भयो, अनुग्रह भयो, साँच्चै यो ठाउँमा आएर आज तपाईँहरूको यति न्यानो अनि सङ्गति, साँच्चै आज यो बढ्ने एउटा यो ऊर्जा आज भाइ बहिनीहरूलाई हेर्छु अनि दाजु दिदीहरूलाई हेर्छु, पछ्याउन मन लाग्छ, सक्दिनँ, तर पनि तपाईँहरूको प्रार्थनाले आज यहाँसम्म आज मैले बल गरिरहेको छु। साँच्चै यो अवस्थामा भएर आज जो कोहीले आज हिँड्न नपरोस्, आज हामीले टाढो टाढो आज हामीले प्रार्थना गर्छौँ। कतिपय अब त्यस्तो अवस्थामा होला, त्यो अवस्थामा भएर हिँड्न नपरोस्, हामी यही भएर प्रार्थना गरौँ। अनि मलाई त्यो 50 सालको चिठी याद आउँछ, अनि त्यही कारणले त्यसको प्रत्युत्तर आज मैले पाउँदैछु। आज उहाँ त्यो दासहरू आज हुनुहुन्छ हुनुहुन्न थाहा भएन। अब अस्ति भर्खर सुलेमान अङ्कल बेच्नु प्रभुले उठाउनु भयो, बुबाले भन्नुभयो, रुँदै रुँदै भन्नुभयो, भिडियो कल गरेको, साह्रो मजाको मान्छे, तँ त सानो थिइस्, हाम्रोमा आउनुभएको नि भन्नु। मैले त्यो उ चाहिँ गर्थेँ। एकजना ज्याङ्गो ज्याङ्गो मान्छे यसो ऊ हेर्दाखेरि मैले अनि यो उमङ अङ्कलको अहिले भिडियोहरू निकै देखिन्छ, उहाँको हो कि जस्तो लाग्यो। अनि यसो यसो उ गर्दा कपालको स्टाइलहरू हेर्दाखेरि झन् झन् यो उमङ अङ्कलै हो कि जस्तो लाग्यो, तर सुलेमान अङ्कल बा उमङ अङ्कल पनि आउनुभएको हो कि त्यस्तो ठाउँमा, विकट ठाउँमा एउटा आत्मालाई बचाउनको लागि त्यसरी दुःख गरेर आउनुहुँदो रहेछ। साँच्चै आज साँच्चैको क्रुस उठाउने त उहाँहरू हुनुहुन्छ। उहाँहरूको प्रति आज उत्तरमा आज मैले पनि यो समय पाएको छु, अनि मैले पनि यो खुसी आनन्द पाएको छु। अनि मेरो छोरीलाई हेर्छु, मेरो परिवारलाई हेर्छु, कस्तो आनन्द लाग्छ, अनि मलाई ऊर्जा लाग्छ, अनि म बढ्न, एकदम बढ्न मन लाग्छ। अब मलाई अझ कुनै पनि अब त्यस्तो कुराहरूले अब मलाई अल्झाउँदैन है भन्ने मलाई लागिसकेको छ। अब यो निश्चयता मैले पाइसकेको छु। अझै पनि शरीरमा छौँ, यो निश्चयता मैले यो ग्यारेन्टी अब त गर्दैछु, तर पनि अब धेरै तरिकाले शैतानले हमला गर्छ। अघि वचन पनि आयो, अब तातो पानीमा, अब उम्लेको पानीमा माछा लगायो भने फड्केर निक्लन्छ, तर अब बिस्तारै त तताउँदै गयो भने त्यस्तो किसिमको पनि हुन सक्ने रहेछ। यो प्रकारले तपाईँहरूले प्रार्थना गरिदिनुहोस्, बोझ अब जसरी गरिदिइराख्नु भएको छ, ताकि अब यो स्थिरतालाई, यो निश्चयतालाई अब हाम्रो परिवारले, मेरो परिवारले सधैँभरि अब लिइराख्न सकोस् भन्ने म अब तपाईँहरूसँग प्रार्थनाको अपेक्षा गर्छु। अनि विशेष अब साँच्चै म यसरी बोल्नु सक्ने थिइनँ। मैले मेरो कुराहरू मैले जति पनि भने म यसरी बोल्न सक्ने होइन, तर पनि अब प्रभुको वचन पाएर साँच्चै उहाँले आफ्नो वचन पुरा गर्नुभएको महसुस गर्छु। साँच्चै प्रभुको वचन मैले नपाएको भए मेरो यो बोझहरू लिएर म साँच्चै सेलाएर जाने थिएँ। म सेवा गरेको म आएको र नआएको अर्थै भएन थियो। मेरो यो बोझहरू मैले आज प्रभुको वचन नपाएको भएदेखि साँच्चै आज वचन आज नपाएको भएदेखि साँच्चै आज म भजन सङ्ग्रह 94:17 हेर्दाखेरि साँच्चै म मौनतामा सेलाएर जान्थेँ। आज मलाई प्रभुले सहायता गर्नुभयो, यो वचन दिनुभयो, अनि मैले साहस पाएको छु। प्रभुलाई मैले एकचोटि धेरै नराम्रो सोचिसकेको थिएँ, तर पनि उहाँले मलाई प्रतिज्ञा गर्नुभयो, उहाँले वचन दिनुभयो। साँच्चै आज शोकित भएको एउटा स्त्रीको आत्मालाई जस्तो आज मलाई फेरि एक्सेप्ट गर्नुभएको छ। प्रभुलाई धन्यवाद दिन्छु। अब जति पनि अब मैले बोलेँ सबै अब प्रभुमा यो बोल्नु मलाई प्रभुले हिम्मत दिनुभयो, आँट दिनुभयो। अनि तपाईँहरू सबैले गरिदिनु भएको प्रार्थनाको उत्तर हो। अनि यहाँ दासहरूले एकदमै दिनरात अब मेरो लागि प्रार्थना गरिदिइराख्नु भएको छ, दुर्बलतामा भएको कारणले। यस कारणले यसै गरी प्रार्थनाको अपेक्षा राख्दै अब जानी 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 नजानी जे जति मेरो जीवनमा यस्ता कुराहरू भए, अब कति अब नराम्रा कुराहरू पनि भए, तर पनि अब त्यो त एउटा मेरो जीवनमा भएर गएको सङ्गतिको अभावले एउटा त्यो बिउ छर्दाखेरि काँडाघारीकोमा परेको त्यो हिसाबले मेरो जीवन बितेर गयो। यस्तो त तपाईँ हाम्रो जीवनमा हुँदैन पनि प्रभुले हामीलाई सहायता गर्नुभएको छ, यस्तो मिठो सङ्गति दिनुभएको छ, यस्तो मिठास मिठास हुँदो रहेछ सङ्गति गर्दाखेरि। मैले प्रभुले साँच्चै बोल्नुहुन्छ।
प्रभुले साँच्चै बोल्नुहुन्छ, मलाई भर्खर मात्रै थाहा भयो। मैले पोहोरकै घटना भन्दा पनि यहीँ गरारमै आउँदाखेरि नि मलाई भएको कुराखेरि म भन्छु। म प्रतिज्ञा भनेको खासै के हो त्यस्तो लाग्दैन थियो मलाई। अनि प्रतिज्ञा टिपेँ अनि आएँ। अनि अब मिसेसको पनि टिपिदिनु पऱ्यो भने अनि कुदेर गएँ। अनि दाजुले भन्नुभयो, दाबी गर्नुहोस् है भाइ, कहाँ त्यत्तिकै टिप्दै हुनुहुन्छ त भन्नुभयो। अनि दाबी त गरेको छु त हो भनेर अनि टिपेर गएको। त्यतिखेर जब मैले प्रतिज्ञा पल्टाएँ, त्यतिखेर म साँच्चै मैले त्यतिखेरदेखि मैले बुझेको प्रभुलाई। मेरो उमेर आज 36 वर्ष भयो। अब धेरै उहाँ त यस्तो फर्ममा होला, पुरानो विश्वासी पनि भएको होला, तर होइन, त्यतिखेर मैले बुझेँ म कस्तो अन्यलमा रहेछु, म कस्तो उमा रहेछु। दुईवटा प्रतिज्ञा टिपेर ल्याएँ अनि उल्टा आएर त नाम लेख्दाखेरि मैले नाम लेखेर अनि यसरी पल्टाउँदाखेरि मैले बुझ्दै बुझिनँ त, बुझ्दै बुझिनँ के हो के हो। अब कसैलाई प्रायः मैले चिनेको पनि थिइनँ, बुझिनँ भन्दा नि इङ्ग्लिसबाट थियो क्या, इङ्ग्लिसबाट एउटा चाहिँ नेपालीबाट थियो, एउटा चाहिँ इङ्ग्लिसबाट थियो। मैले त बुझ्दै बुझिनँ। अनि मलाई त्यसले यति पोलो यति पोलो, मैले त्यसपछि घर गएँ, कम्पनी गएँ, आएँ। अब कसलाई चाहिँ सोध्नु, अब सोधौँ भने पनि के होला, अब कस्तो नजान्ने रहेछ भन्ला कि भन्ने त्यो डुला हिँड्ने डुला हिँड्ने। एक दिन चाहिँ अब चाँडै जानु पऱ्यो भनेर ट्याक्क चाँडै जाँदाखेरि अनि मैले पिबी दाजुलाई भेटेँ। अनि पिबी दाजुले अनि भनिदिनु भयो, अनि साँच्चै यस्तो किसिमको ऊ हुँदो रहेछ। अनि मैले यहाँ आएर बुझेको छु, म अन्यलमा थिएँ। आज साँच्चै अब सच्चाइका साथ अब मैले छ्याङ्ग आज त्यो दृश्य मैले देखेँ। आज साँच्चै आज यो ख्यालठट्टा होइन रहेछ भन्ने कुरो मैले महसुस गरेको छु। मेरो अनि अब जीवनमा मैले त्यस्तो किसिमको भुलहरू गरे तापनि अब अगाडि आत्मिक यात्रामा अब आत्मिक यो क्रुस उठाउनको लागि अब सदा तत्पर अब रहिरहनको लागि तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस्। अनि मेरो परिवारलाई पनि प्रार्थना गरिदिनुहोस्। मेरो आमा बुबा वृद्ध हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। मिसेस नानी छ एकजना, अनि प्रार्थना गरिदिनुहोस्। अनि अब सबैलाई यति भन्दै कति अब भुलचुक गरेँ बोल्दाखेरि, अनि अब कति प्रभुमा भएर तपाईँहरूले क्षमा गरिदिनुहोस्। प्रभुले पनि क्षमा गरेका हुन्। अनि यो समय साँच्चै प्रभुले बहुमूल्य समय मेरो लागि दिनुभएको हो, तपाईँ हाम्रो लागि भन्दै अब सबैलाई मेरो प्रेमी फेरि जय मसीह।
जय मसीह।
अब हामी प्रार्थना गर्छौँ अनि त्यस पछाडि एउटा भजन हामी गाउँछौँ। अनि अन्तिम प्रार्थना गरेर सक्छौँ।